साहेली तिमी स्वर्गकी परी जस्ती, आहे नेपाली भेषैमा, आहे गुरुङनी भेषैमा। टिभीबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुहुने हाम्रा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नेपाल गोल्डन आइडल सिजन 8 को यो मञ्चबाट हृदयदेखि नै स्वागत तथा न्यानो अभिवादन। आज पनि हामीहरू तपाईँहरूको घर अगाडि, टिभी अगाडि आइसकेका छौँ अर्को एउटा नयाँ अध्याय, अर्को एउटा नयाँ एपिसोडको साथमा। र आज पनि हामीहरूले तपाईँहरूको सामुन्ने लिएर आएका छौँ लोक पप राउन्ड। नेपाल गोल्डन आइडलका सिजनहरू हरेक सिजनमा हामीले हाम्रो कन्टेस्टेन्टहरूले विभिन्न भेग, विभिन्न मुलुक, विभिन्न प्रदेशहरूलाई जनाउने, विभिन्न जात जातिलाई जनाउने प्रस्तुतिहरू दिइराख्नु भएको थियो र सिजन 8मा पनि त्यही प्रस्तुतिहरू, त्यही लगन, त्यही जोस जागर अझै पनि निरन्तर रूपमा अगाडि बढिरहेकै छ। र त्यसलाई नै अगाडि बढाउने क्रममा आज पनि हाम्रा कन्टेस्टेन्टहरूले विभिन्न ठाउँका, विभिन्न भेषका लोक पप गीतहरू गाउनुहुनेछ भने डान्स पनि लोक पप गीतमा नै गर्नुहुनेछ। र त्यसैले समग्रमा आजको राउन्ड भने हामीहरू लोक पपमा छौँ। हामीहरूसँग जजेस प्यानलमा को को जोडिनु भएको छ त त्यो भने हामीहरू बुझिहालौँ। र आज भने हामीहरूसँग केही नयाँ अनुहार पनि जोडिन आउनु भएको छ। म पक्कै पनि भन्दाखेरि नयाँ त भन्दिनँ, उहाँले हामीलाई निरन्तर धेरैवटा सिजनमा साथ दिइराख्नु भएको छ, हातमा हात र साथमा साथ दिँदै आइराख्नु भएको छ। र पछिल्ला केही एपिसोडहरूमा भने उहाँ छुट्नु भएको थियो, तर फेरि पनि पुनः उहाँ हाम्रो हातमा हात साथमा साथ दिनको लागि स्टेजमा आइसक्नु भएको छ। वरिष्ठ गायक, म उहाँले गाउनुभएको केही गीतहरू भन्नेछु र त्यो भन्ने बित्तिकै तपाईँहरूले चिनि नै हाल्नुहुन्छ। सर्वप्रथम त उहाँको एकदमै पपुलर गीत जुन हरेक व्यक्तिको मनमा बस्न सफल रहेको थियो, उडेर जुन छुन्छु भन्थे तर आज आफैसँग। अलराइट, तपाईँले चिनि नै हाल्नुभयो होला। प्लिज जोरदार तालीले फेरि पनि स्वागत गरौँ यो स्टेजमा, यो मञ्चमा आदरणीय गुरु राम भक्त जोजीजु सर।
के वर मागे फर्क्यो भन, तिमीले पुज्ने देवतासित दुनियाँलाई नभने नि। भन्न हुन्छ एउटासित, भन्नै पर्छ एउटासित।
वाह वाह वाह, जोरदार ताली बजाऊ। पुनः तपाईँलाई स्वागत छ नेपाल गोल्डन आइडल सिजन 8 को यो मञ्चमा। Thank you very much sir तपाईँको यो बहुमूल्य उपस्थितिको लागि। र आऊ भने हामीले अर्का जजलाई पनि रिभिल गर्नुपर्ने बेला भइसकेको छ। सो जोरदार ताली बजाऊ आदरणीय गायक कुमार शर्मा सरको लागि। Thank you very much. Dancing विधातर्फबाट हामीहरूसँग यो स्टेजमा, यो मञ्चमा आज हुनुहुन्छ डान्सर तथा कोरियोग्राफर आदरणीय म्याम जसु गुरुङ। जोरदार ताली बजाऊ आदरणीय म्याम निरुता गुरुङको लागि। Thank you, thank you very much. Nepal golden आइडलका हरेक अध्यायहरूमा तपाईँहरूले हामीलाई साथ दिँदै आइराख्नु भएको छ। सिजन 1 देखि सिजन 7 सम्मको तपाईँको अथाह माया प्रेमलाई हामीले सहर्ष स्वीकारिरहेका छौँ र हामीहरू एकदमै एकदमै आभार पनि प्रकट गर्न चाहन्छौँ। र त्यसरी नै हामीहरू तपाईँको साथमा नेपाल गोल्डन आइडल सिजन 8 को साथमा आएका छौँ र तपाईँले यो सिजनलाई पनि, यो नयाँ अध्यायलाई पनि यसरी नै माया र साथ दिनुहुन्छ भने हामीहरू सम्पूर्णले आशा लिएका छौँ। तपाईँले देख्नुहुनेछ हामीहरूसँग विभिन्न भेगका, विभिन्न कला, विभिन्न प्रतिभाहरू भएका व्यक्तिहरू स्टेजमा आउनुभएको छ। उहाँहरूलाई तपाईँको माया र त्यो साथको अति नै खाँचो छ पहिलाको सिजनमा, पहिलाको अध्यायहरूमा जसरी नै। र आशा छ तपाईँहरूले यो माया भने हामीमा निरन्तर बर्साइराख्नुहुनेछ।
हाम्रा आदरणीय दर्शकहरूलाई थाहा नै छ, हामीले नेपाल गोल्डन आइडललाई नृत्य र गायनको महासङ्ग्राम भन्ने गरेका छौँ र यो महासङ्ग्राम हामीले किन भन्छौँ भन्ने कुरा नै हामीहरूले तपाईँलाई निरन्तर रूपमा भनिराख्नु पर्ने छ जस्तो मलाई लाग्दैन। तर पनि तपाईँहरूलाई थाहा छ, हामीले सिजन 1देखि धेरै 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 पहिला हामीले सिजन 1 सुरुवात गरेका थियौँ र त्यो सुरुवातदेखि नै नेपालमा यो मात्र एउटा यस्तो रियालिटी सो हो जहाँनिर चाहिँ हामीले डान्सिङ र सिङ्गिङ दुवै विधालाई उत्तिकै रूपमा हौसला, उत्तिकै रूपमा अगाडि बढाइरहेका छौँ र नेपालको आफ्नै मौलिकताहरू बोकेका गायन तथा नृत्यको प्रस्तुतिहरू निरन्तर रूपमा तपाईँहरूले देख्दै आइराख्नु भएको छ टिभीमा र निरन्तर रूपमा देखि नै रहनुहुनेछ यसरी नै। र आशा छ तपाईँहरूले हामीलाई निरन्तर रूपमा साथ पनि दिइ नै रहनुहुनेछ।
Nepal's Golden Idol.
र फेरि पनि म साङ्गीतिक प्रस्तुतिलाई नै अगाडि बढाउँदै स्टेजमा बोलाउन चाहन्छु। प्लिज जोरदार तालीले स्वागत गरौँ स्टेजमा काठमाडौँबाट रेणुका पाखरिन।
नमस्ते सम्पूर्णमा, म रेणुका पाखरिनको तर्फबाट, मेरो घर भोजपुर। आज म चौबन्दीमा पटुकी भन्ने गीत लिएर आएको छु। यो गीतको ओरिजिनल सिङ्गर हुनुहुन्छ आस्था राउतज्यू। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरीलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरीलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गाजलु टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरीलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरीलाई म जस्तै माया चाहिन्छ।
अलराइट, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। हो कि होइन? हो नि होइन? Alright, wonderful. So let's hear out From our judges, Kumar sir, कस्तो लाग्यो तपाईँलाई उहाँको आजको यो पर्फर्मेन्स?
राम्रो, अघिल्लोचोटि भन्दा धेरै राम्रो गर्नुभयो तपाईँले।
Thank you so much sir.
हो, अघिल्लोचोटि गएपछि तपाईँ त एकदम चाहिँ त्यसैमा भिडा भिडै गर्नुभयो जस्तो लाग्यो मलाई।
Thank you very much sir.
एकदम राम्रो गर्नुभएको छ तपाईँले।
Thank you so much sir.
Thank you बहिनी, thank you.
Thank you very much sir. र तपाईँलाई पनि धेरै धेरै बधाई, सरको यति राम्रो कमेन्ट्सहरू पाउनुभयो र all the very best.
Thank you so much. नमस्ते, जति पनि जनाले मलाई हेरिरहनु भएको छ आजसम्म र मेरो पर्फर्मेन्सहरूलाई मन पराएर आजसम्म मलाई यहाँ ल्याइदिनु भएको छ। टप 15मा पर्न सफल भएको थिएँ र अबको हाम्रो नेक्स्ट राउन्ड भनेको टप 10को लागि छ र सो टप 10को लागि पनि यहाँहरूको माया, साथ, सपोर्ट अनि मेरो पर्फर्मेन्स पनि उत्तिकै आवश्यक परेको हुनाले मलाई सबैजनाले भोट गरिदिनु होला। र योचोटि चाहिँ म डेन्जर जोनमा पनि परेको छु। सो सबैजनाले मलाई आउने दिनहरूमा देख्न चाहनुहुन्छ भने मलाई सबैजनाले भोट गरेर साथ दिनुहोला भन्न चाहन्छु। र मलाई भोट गर्नको लागि यहाँहरूले दिएको स्क्रिनमा डिटेल्स छ, त्यो अनुसार यहाँहरूले भोट गर्न सक्नुहुनेछ। Thank you so much.
हाम्रो नेपाली ठिटोलाई बोलाउन चाहन्छु अब भने स्टेजमा। Very handsome, very dashing human being, please काठमाडौँबाट जोरदार तालीले स्टेजमा स्वागत गरौँ युकेश थपलिया।
सम्पूर्णमा म युकेश थपलियाको तर्फबाट नमस्कार। देश तथा विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो हाम्रो महान चाड दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म आज हजुरहरूको सामु सुगम पोखरेलज्यूको वर्षमा दिनमा लैलै भन्ने गीत गाउन गइरहेको छु, स्वीकार दिनुहोला।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। हो हो आ हो हो हो। अर्काको देशमा लैलै सम्झनाको नि मैलाई, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै ती निधार। उता होलान् रातै ती निधार। सुपारी माला यो दाइलाई बाटोभरि आँखा ती फैलाई, बस्दै होली मेरी बहिनी दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार।
धन्यवाद।
Alright,
तपाईँको एकदमै राम्रो लाग्यो। मलाई चाहिँ त्यस्तो खोट चाहिँ केही पनि लागेन। तपाईँ एकदम राम्रो गर्नुभयो। Best of luck, thank you.
thank you very much sir.
Thank you sir, thank you sir,
र तपाईँलाई पनि thank you very much, you look very handsome.
thank you ma'am.
Thank you.
नमस्कार, म युकेश थपलिया। हजुरहरूकै भोटको कारणले गर्दा म टप 15मा सेलेक्ट भएको छु। अब अझै पनि मलाई हजुरहरूको धेरैभन्दा धेरै भोट चाहिएको छ टप 10को लागि। मलाई आशा छ हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ र मलाई टप 10मा सेलेक्ट गराइदिनुहुन्छ भन्ने आशा छ। र मेरो भोटिङ कोड तल टिभीको स्क्रिनमा देखाइएको छ, हजुरहरूले त्यहाँ हेरेर भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ बुटवलबाट, बुटवलको प्रतिभा, बुटवलको ट्यालेन्ट। प्लिज सबैजनाले जोरदार तालीले स्टेजमा स्वागत गरौँ गोविन्द चापागाई।
नमस्ते जज अनि मेरो प्यारो साथीहरू, म चाहिँ गोविन्द चापागाई बुटोलबाट। आज मेरो सँग रहेको छ नेपथ्य ब्यान्डबाट तालको पानी। ल तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। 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 आयो आयो आयो। आगो नाच्ने बन्चरी त आकाशैको बाजा, जुग भयो पिरिम कक बल्ल भेटे आज। सुनको औँठी शिलामुन्दी साथ लिआउला, बाध्य लागे नेपाल जाउला, ऋण परे तिराउला। हे तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। सत्ययुगको चकमक कलियुगको सलाई, रातको निन दिनको सुत्दा साथी छैन मलाई। फुलपाती देउरालीलाई बकल गरी आए, ज्यानको माया पाऊ भने कसम मैले खाए। हे तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने।
ल नाच, उठ्यो,
ल साबास साबास साबास। उठ्यो बस्यो उठ्यो उठ्यो बस्यो उठ्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो। Thank you.
Alright, उठ्यो बस्यो।
अब सुत्यो,
Okay, so let's hear out from our judges. कस्तो रह्यो तपाईँको यो उठ्यो अनि बस्यो पर्फर्मेन्स? ओके, सो राम सर, कस्तो लाग्यो तपाईँलाई? उठ्यो अनि बस्यो अनि त्यस पछाडि झन्डै नै सुत्यो पनि।
बस्यो, उठ्यो, बस्यो, अब सुत्ने, किन थाकाइ लाग्यो बिचरा, सुतौँ।
मलाई अब यस्तो उफ्रिँदै नाच्दै होइन गाउने भनेको एकदम कठिन चिज हो कि वास्तवमा।
हजुर, एकदम सर।
त्यो गाउनेलाई मात्रै थाहा हुन्छ, त्यो मलाई मात्रै थाहा छ होला, थाहा छैन।
हजुर।
फेरि म नाचेर गाएँ भने थाकिहाल्छु अनि सास पनि फेर्न गाह्रो गाह्रो ढुकढुक भइहाल्छ है।
हजुर।
तपाईँको त्यो चाहिँ नि एकदमै तपाईँमा त्यो चाहिँ क्वालिटी छ कि जे भए नि तपाईँको स्वरमा त्यो एउटा धडकपन आएन, सिधै आइरहेछ होइन।
हजुर सर। हजुर।
तपाईँलाई थाहा छ नि त्यो कुरा त कस्तो भइरहेछ भन्ने कुरो त तपाईँलाई पनि थाहा छ। तपाईँमा एउटा इनर्जेटिक पावर चाहिँ छ र त्यो हुनु पनि पर्छ।
हजुर सर।
त्यो दुब्लो पातलोले अलिक बल नभएकोले गाउनै सक्दैन, यो ढलिहाल्छ त्यहीँ, त्यो सुतिहाल्छ, त्यो उठे बसेको सुतिहाल्छ त्यो होइन।
हजुर। नमस्ते सम्पूर्णलाई, म गोविन्द चापागाईं बुटोलबाट। म नेपाल गोल्डेन आइडल सिजन 8मा टप 15मा पुग्न सफल भएको छु र टप 10मा पुर्याउनको लागि हजुरहरूको धेरै भोट, सपोर्ट र माया चाहिएको छ र मेरो भोट डिटेल स्क्रिनको तल लेखेको छ। धन्यवाद।
नेपाल गोल्डेन आइडल सिजन 8 को आजको यस राउन्डमा विभिन्न प्रस्तुतिहरू त भइ नै रहेका छन्, तर त्योभन्दा पहिला सुरुमा चाहिँ हामीहरू जानुपर्ने भएको छ एउटा सर्ट कमर्सियल ब्रेकतर्फ।
Nepal's Golden Idol.
तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ यो एउटा सर्ट कमर्सियल ब्रेक पश्चात। हामीहरू आज रहेका छौँ नेपाल गोल्डेन आइडल सिजन 8 को लोक पप राउन्डमा र हामीहरूले ब्रेकभन्दा पहिला पनि धेरै पर्फर्मेन्सेसहरू हेर्दै थियौँ र त्यो क्रम भने अझै पनि कन्टिन्यू हुने नै छ र त्यही क्रमलाई जारी गर्दै आऊ भने म स्टेजमा बोलाउन चाहन्छु पाल्पाबाट पाल्पाका सान, प्लिज सबैजनाले जोरदार तालीको साथमा स्टेजमा स्वागत गरौँ सागर सिलवाल।
ओके, नमस्ते जजेस। म चाहिँ आज दीपक बज्राचार्यज्यूको मायाको डोरीले भन्ने गीत प्रस्तुत गर्न गइरहेको छु, स्वीकारिदिनु होला।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। छु छु ना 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 रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। छु छु ना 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 मेरो भावना मेरो कमजोरी हुन सक्छ हो, बाध्यता रहर होइन। भोलिको दिनमा सम्झाउने मन छैन, नभन्नुहोस् मनले यो त मनै त हो नि। छु छु ना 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 मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। छु छु ना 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 दुई दिने जीवन यौवन यसै जान्छ, सम्झे सम्झना मात्र बाँकी त्यसैले। नसालु आँखा थियो गुलाबी ओठ थियो तिम्रै नै हो भन माया सुन्न चाहन्छु। छु डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जिउ जिउ ना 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 ना। रिमझिमे रातिमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जिउ जिउ ना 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 ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जिउ जिउ ना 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 ना। Thank you. Thank you so much.
Wow, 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 what a performance! You can see that standing ovation for you. Congratulations!
Thank you so much. Thank you.
Wow, and bang on performance, bang on.
Thank you. Means a lot.
First of all, congratulations. सबै जजेसहरूबाट तपाईँले स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ। Congratulations.
Thank you.
Okay, अब तारिफ पनि सुनिहालौँ न, होइन? किन ढिला गर्ने?
Okay.
सो राम सर, कस्तो लाग्यो तपाईँलाई भनेर म सोध्दिनँ आज। तपाईँ सिधै भन्न सक्नुहुन्छ तपाईँले कतिको इन्जोय गर्नुभयो त उहाँको यो पर्फर्मेन्स.
मायाको डोरीले ओहो कस्तो कहाँ गयो स्वर, निष्ठुरी मरीले कहाँबाट स्वर आयो भने यस्तो के? त सिम्पल गाउन त कस्तो एउटा
यो गीत
सिम्पल गाउन त तपाईँको स्वर कस्तो रहेछ
मायाको डोरीले,
होइन? सिम्पल गाउन मायाको सिम्पल
मायाको डोरीले।
स्वरलाई चेन्ज गरेर गाउनुभयो त्यो नो प्रब्लम, गीत अनुसार तपाईँ जानुभयो।
हजुर।
कहिलेकाहीँ चाहिँ आफ्नो आवाजलाई पनि थान दिनुपर्छ। एनिवे सबैलाई नचाउनु भयो, सबैलाई खुसी पार्नुभयो, सबैलाई नचाउनु भयो। विशेष गरेर तपाईँको गीत हो, आवाज हो, तपाईँलाई पहिचान गराउने तपाईँको आवाज हो। आवाज नेचुरल हुनुपर्छ भन्ने मेरो मनसाय हो। एनिवे बेस्ट अफ लक बाबु, thank you very much. Thank you.
Thank you sir. Thank you.
Thank you very much sir, thank you very much.
Okay, thank you.
नमस्कार, म सागर सिलवाल तानसेन पाल्पाबाट। म यस गोल्डन आइडल सिजन 8 को टप 15मा पुग्न सफल भइसकेको छु। अब भने टप 10 पुग्नको लागि मलाई भोटिङको निकै नै आवश्यक पर्नेछ। त्यसैले हजुरहरूबाट भोटको अपेक्षा गर्दछु र मलाई भोट गर्नको लागि तर स्क्रिनमा दिएको डिटेलको मार्फत भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
यो स्टेजमा प्रस्तुतिहरू निरन्तर रूपमा हामीले राखिरहेका छौँ। कुनै प्रस्तुतिहरू हामी झुलिरहेका छौँ, कुनैमा रमाइरहेका छौँ, कुनैमा एकदमै मन्त्रमुग्ध भएर हेरिरहेका छौँ। यो क्रमहरू निरन्तर रूपमा जारी नै छ र यो क्रमलाई चाहिँ म तोड्न चाहन्न है। र त्यही भन्दै पुनः म अर्को प्रस्तुतिलाई जोड्न चाहेँ र अब भने चाहिँ सिङ्गिङलाई अलिकति पछाडि छोडेर डान्सिङतिर जानुपर्ने बेला पनि भइसकेको छ। सो यो स्टेजमा आफ्नो डान्सको जलवा बिखेर्न आउँदैछिन् चितवनबाट पूर्णिमा थापा। सर्वप्रथम त कङ्ग्रेचुलेसन्स पूर्णिमा, तपाईँ धेरैवटा राउन्डहरू पार गरेर आज तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
Thank you ma'am.
अनि आज एकदमै सजी सजाऊ झकी झकाउ भएर आउनु भएको छ। विभिन्न प्रप्सहरू पनि देखिरहेका छौँ। कुन फर्मको डान्स गर्दै हुनुहुन्छ?
Culture.
Cultural. Okay, कुन सङ?
दिनदिनै भेट्न आउँदिनँ।
ओके, सो एकदम राम्रोसँग प्रिपेयर गर्नुभएको छ होला नि। Okay, you look very beautiful.
Thank you ma'am.
ल, धेरै राम्रोसँग गर्नुपर्छ। Okay, all the very best.
हस्, thank you ma'am.
Thank you.
किन हो त्यस्तो दुई दिनलाई माया नलाइदिने? खै हो, थाक्नु भएको छ? ओके, जजेसहरूलाई सोधिहाल्यो कस्तो रह्यो तपाईँको पर्फर्मेन्स भनेर। जसु म्याम, कस्तो लाग्यो तपाईँलाई उहाँको आजको यो performance?
हेलो पूर्णिमा, एकदमै राम्रो पर्फर्मेन्स तपाईँको, एक्सप्रेसन वाइज, एनर्जी वाइज, प्रस्तुति पनि राम्रो छ। तपाईँले प्रप्स अझै लामो थियो होला, अझै थुन्से चाहिँ युज गर्नै बाँकी थियो होला जस्तो लागिरहेको थियो। त्यो लगायतको सबै एज अ होल पर्फर्मेन्स राम्रो छ।
Thank you ma'am.
All the best.
Thank you ma'am.
नमस्ते, म पूर्णिमा थापा चितवनबाट। हजुरले मेरो डान्स पक्कै नै हेर्नुभएको छ होला। यसरी नै मलाई माया र सपोर्ट गरेर टप 10मा पुगाइदिनु होला। भोटिङ डिटेल यहाँ टिभीको स्क्रिनमा देखिएछ, त्यो हेरेर हजुरले मलाई माया र सपोर्ट गरिदिनु होला। धन्यवाद।
Alright, Nepal golden idol season 8 को आजको यस राउन्डमा निकै नै निकै नै रमाइलो भइरहेको छ, माहौलहरू पनि तातिरहेको छ र यो तातेको माहौललाई चाहिँ सेलाउन नदिउँ है। सेलाउन नदिकन म अर्को एउटा कन्टेस्टेन्टलाई बोलाउन चाहेँ। जोरदार तालीको साथमा स्वागत गरौँ Prakash Bahadur Sunar.
Thank you.
Alright Prakashji, आज तपाईँ कुन गीतमा पर्फर्मेन्स गर्दै हुनुहुन्छ?
फेवातालमा साइली।
फेवातालमा साइली। अनि मैले सुनिरहेको थिएँ तपाईँको चाहिँ एउटा स्टोरी छ अरे यो गीत गाउनुभन्दा अगाडि, केही छ अरे भनिदिनुहोस् न हामीलाई।
मैले चाहिँ अडिसनबाट नै एकजनालाई मैले गरिराखेको छु, किनभने विपिका हुनुहुन्छ, उहाँको बाबाले चाहिँ अडिसनबाट नै आजसम्म आउनु भएको छ है। उहाँलाई म धेरै धेरै thank you भन्न चाहन्छु। अझै पनि तपाईँले साथ दिनुहोला, हौसला दिनुहोला। मेरो पनि यस्तै सपना थियो, रहर थियो, मैले पनि मेरो बाबालाई स्टेजमा ल्याउने रहर थियो र मेरो बाबाले देखाएको बाटोमा हिँड्ने रहर थियो। तर विडम्बना उहाँले त्यो बाटो देखाउन नपाउँदै स्वर्गीय हुनुभयो। तर पनि म हिक्मत हार्ने छैन। म किन ढुक्क छु भने मलाई मेरो अबको अगाडिको बाटो देखाउनको लागि जजेसहरूले साथ दिनुभएको छ र त्यो बाटोमा राम्रोसँग हिँड्नको लागि दर्शकहरूले साथ दिनुभएको छ। त्यसैले यदि म यो टप 15बाट फालिए पनि म हिक्मत हार्ने छैन र यदि सेलेक्ट भएछु भने म तपाईँहरूको यो मलाई देखाएको बाटोमा सफल भएर देखाउनेछु। Thank you.
Thank you very much. र तपाईँलाई एकदमै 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 राम्रोसँग पर्फर्मेन्स दिनुहोस् भनेर चाहिँ अग्रिम all the very best.
Thank you. फेवातालमा साइली ढुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो सलल सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। बासैको सै सै नुहेर आयो चरीले टेकेर, हो बासैको सै सै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर।
बाटोमा चखेवा जोडी मिलेर बसेको, तिम्रो र मेरो मायालाई सत्य दैवले रचेको, तिम्रो र मेरो मायालाई सत्य दैवले रचेको। खाइदेऊ कसम साइली बराई भाकेर गीत गाँसो साइली जुनीभर बाँचेर, फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you.
Alright, फेवातालमा साइली। ओके, सो राम सर, कस्तो लाग्यो तपाईँलाई उहाँको यो पर्फर्मेन्स? सुनिहालौँ न तपाईँबाट पनि।
फेवातालमा साइले डुङ्गा चढिरहेको चिप्लिहाल्यो, कता चिप्ल्यो कता चिप्ल्यो, के भयो? धन्दै लड्या, त्यहीँ छोडेर धन्दा समातेछ, त्यो डुङ्गामा खसेदियो, डुङ्गा चलाउँदा चलाउँदा खसेछ, फेरि समातेर आएर फेरि डुङ्गा चढेछ फेरि।
सर, लाइफ ज्याकेट रहेछ भन्ने कुरा बुझ्छु है।
नत्र भने त खत्तम हो।
लाइफ ज्याकेट पनि हो, अनि त्यो डुङ्गा बाँध्ने साङ्लो त्यही झुन्डेको रहेछ, त्यो साङ्ला समातेर।
धन्दैले चिप्लिसकेको थियो है, समातेर फेरि आयो। रमाइलो भयो। अब यसरी चिप्लन चाहिँ हुँदैन, यो कम्पिटिसन हो होइन। यता नाच्ने पनि गर्नु पऱ्यो, दिमाग यता गीत गाउनु पनि दिमाग लाउनु पऱ्यो कि। यहाँ त फेरि दिमाग अन्त गयो भने त चिप्लिहाल्यो नि, हो कि होइन? त्यही भएर एकदम गाउनलाई कन्सन्ट्रेट हुनुपर्छ, दिमाग चाहिँ त्यता गर्नु पऱ्यो, यता हावा तालमा के नाचे जस्तो गरिदिने, दिमाग चाहिँ त्यहाँ गाउनेमा लाउनु पऱ्यो के, चिप्लनु भएन है। चिप्लिसक्यो ठाउँमा धन्न समातेर भएको थियो होइन त मिस? ओके, एनिवे रमाइलो धेरै गर्नु पनि हुन्न, फेरि चिप्लिहाल्छ। रमाइलो गर्ने गरिरहन्छ, आफू चाहिँ गाउनमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो है। ओके ल, best of luck, thank you.
Thank you very much sir, र तपाईँलाई पनि thank you very much.
नमस्ते, मेरो नाम चाहिँ प्रकाश सुनार, मेरो घर चाहिँ म्याग्दी। आज चाहिँ म नेपाल गोल्डेन आइडल सिजन 8 को टप 10मा भेट्दैछु र तपाईँहरूले जसरी टप 15मा भोट गरेर पुऱ्याउनु भयो र मलाई त्यसरी नै टप 10को लागि पनि त्यसरी नै मायाको खाँचो परेको छ र मलाई टप 10मा देख्न चाहनुहुन्छ भने सम्पूर्ण यो गोल्डेन आइडल हेर्नुहुने सम्पूर्ण दर्शक र मेरा म्याग्दी जिल्लाका म्याग्दीवासीहरू सबैजनाले मलाई भोट गरेर टप 10मा पुर्याइदिनु होला। मेरो भोटिङ कोड चाहिँ तल टिभी स्क्रिनमा देखाएको छ। म चाहिँ आज डेन्जर जोनमा परेको छु र मैले गएका दिनभन्दा टप 10मा पुगेपछि आफूलाई धेरैभन्दा धेरै प्र्याक्टिस गरेर अब्बल गराउने छु भने धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
Nepal golden idol season 8 को आज हामीहरू लोक पप राउन्डमा रहेका छौँ र यो राउन्डमा हामीले निकै नै अब्बल दर्जाको प्रस्तुतिहरू हेरिरहेका छौँ डान्सिङ अनि सिङ्गिङ तर्फबाट। र म यो क्रमलाई भने रोक्न चाहन्न, त्यसैले पुनः म अर्को एकजना कन्टेस्टेन्टलाई बोलाउन चाहेँ। सो जोरदार तालीको साथमा स्टेजमा स्वागत गरौँ इटहरीबाट जङ्ग बहादुर नेपाली।
अब्बल प्रस्तुति हेरिसक्यौँ। उहाँले डान्स गरिराख्दाखेरि तपाईँहरूलाई नाच्न मन लाग्यो कि लागेन?
Thank you.
लाग्यो सबैजनालाई? मलाई नै एकदम मन एकदम भित्रभित्र नाचिरहेको थियो र तपाईँको प्रस्तुतिमा जजेसहरू पनि त्यहाँ रमाइराख्नु भएको थियो है त। ओके, सो यो कुराहरूलाई यही थाती राख्दै जसु म्याम तपाईँलाई अब कस्तो लाग्यो प्रस्तुति भनेर नसोधौँ, तपाईँले कतिको इन्जोय गर्नुभयो यो प्रस्तुतिलाई?
उहाँ चाहिँ एज ए डान्सर जसले केही कुरा पनि गर्न सकिँदैन, गाह्रो छ भनेर भन्नेहरूको लागि चाहिँ उहाँ चाहिँ एउटा इन्सपिरेसन हो, एक्जाम्पल हो।
Thank you ma'am.
र आज पनि अघिल्लो अगाडिको उसहरूमादेखि नै पर्फर्मेन्सहरू हामीले हेरिरहेका थियौँ। उहाँको चाहिँ नन स्टप डान्स, त्यही एनर्जी लेभल, त्यही पोटेन्सियलिटी के उहाँको चाहिँ जुन एनर्जी छ नि, एक्सप्रेसन, त्यो इन्जोय लिने तरिका यस्तो एनर्जेटिक थियो। र त्यो गर्दा पनि अहिलेसम्म मर्निङबाट अहिलेसम्म त्यो त थाकिसक्नुपर्ने, अहिले आएर आफ्नो पर्फर्मेन्स दिने बेलामा पनि त्यही खालको एनर्जी कन्टिन्यू देखिरहँदाखेरि चाहिँ एकदम छुट्टै मजा लाग्यो, इन्जोय गरेँ मैले उहाँको पर्फर्मेन्स एज अ होल एकदमै राम्रो लाग्यो। र भनिहालेँ मैले चाहिँ उहाँ एउटा इक्जाम्पल हो, एभ्रिथिङ is a possible भनेर भन्ने खालको उहाँले एउटा इक्जाम्पल छोड्नु भएको छ।
Ma'am
Yes ma'am, that is so true.
Wish you all the best.
thank you ma'am. म एउटा कुरा भन्न
Thank you very much ma'am. And
चाहन्छु हजुरहरूलाई। मेरो मात्र शक्ति होइन कि म जस्तो अपाङ्गहरू छ नि सबैको शक्ति चाहिँ मलाई मिसिएको हो। किनकि
वाउ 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 के हो यार यस्तो यार?
मलाई के भन्न मन लागेको छ भन्दाखेरि चाहिँ, तपाईँलाई चाहिँ हामीले चाहिँ यस्तो अपाङ्ग भन्ने वर्ड सायद युज नगर होला, तपाईँहरू चाहिँ डिफ्रेन्ट एबल मान्छेहरू हुनुहुन्छ होइन? सो नर्मल मान्छेहरूले गर्न नसक्ने काम कुरा तपाईँहरूले गरिरहनु भएको छ, right? So you are from different able person, don't call yourself that.
म एउटा के छिटो खाजा खान गएको थिएँ, पानी ठुलो परेको थियो। म त अब होइन विलचेयर भन्दा पनि मलाई यसरी हिँड्न मजा लाग्छ, किन विलचेयरमा आएको त्यहाँ यसरी नै हिँड्ने बानी भएर। अनि एउटा दाइ जस्तो दाइको हात खुट्टा राम्रो थियो, बिचरा त्यो दाइ त खाल्डोमा पऱ्यो, पानीमा परेर बिचरा त्यो त सड्ने मान्छेहरू थियो, उनीहरूले हेरेन कि हाँसेर मजाक उडायो। म फर्किनुवाला थिएँ त्यो दाइलाई देखेर भए पनि म केही गर्छु र म जस्तो मान्छेहरूलाई चाहिँ अघि सार्छु भनेर म त हिम्मत गरेर अघि बढेको हो।
वाह,
म जितौँ नजितौँ मलाई पैसाको मतलब छैन, म जस्तो मान्छेहरूलाई चाहिँ अघि सारेर अनि मेरो नाम कमियोस् कि जङ्गबहादुरले केही गर्दैछ है भनेर।
गुड Good.
Thank you. तपाईँहरूले दिनुभएको माया साथ मलाई न फेसबुकमा यहाँ तपाईँहरू दाइहरूले अरू जजहरूले सबैले धेरै माया दिनुभएको छ, सधैँ नै दिनु होला।
Yeah,
अनि पैसा नै सबसे ठुलो होइन कि कसैलाई मायाले बोलाउनु सम्मान गर्नु त्यो नि सबभन्दा ठुलो कुरो हो कि भन्न चाहन्छु। धन्यवाद।
जङ्गेलाई धेरै जङ नचला।
thank you very much. तपाईँले यति धेरै कुरा भनिदिनु भयो र हामी सम्पूर्ण नेपाल गोल्डन आइडल फ्यामिली उहाँहरू जस्तो तपाईँ र तपाईँ जस्तो सम्पूर्ण साथीहरूको लागि चाहिँ साथ साथमा हात हातमा छौँ कि छैनौँ?
छौ।
हामीहरू सम्पूर्ण तपाईँको साथमा छौँ। Thank you very much, thank you. उहाँलाई चाहिँ एकदम इन्सपायर गरिराख्नु भएको छ सबैजनालाई।
एकैछिन जङ्ग बाबु, सबैले एकदमै राम्रो राम्रो कुरा गर्नुभयो होइन, तपाईँको लागि एकदमै सम्मान गर्छौँ हामी। र मलाई चाहिँ तपाईँले डान्स गर्दै गर्दा कता कता मलाई डर लाग्छ कि मलाई त्यही भएर आज पनि मैले बन्द गर्न लगाएँ। तपाईँ अलिक थाके जस्तो त्यो कनेक्टिङ हुन्छ नि त, कतै अलिकति डर लाग्छ मलाई, कतै केही हुन्छ कि केही नभइदियो हुन्थ्यो भन्ने प्रे गर्छु म भित्रभित्रै। र एकदमै कतै कतै तपाईँको हेल्थलाई पनि हेर्नुपर्ने हुन्छ है। हामीले एकदमै जोसमा आएर वा वा गरेर त्यो गर्दा पनि अलिकति तपाईँलाई पछि असर पर्न सक्छ, आफ्नो हेल्थलाई पनि हेर्नुपर्छ।
Yes ma'am.
अनि तपाईँ नाच्दा त एकदमै राम्रो नाच्नुहुन्छ, एकदम इनर्जेटिक डान्स गर्नुहुन्छ, तर डर लाग्छ कि अब जङ्गेलाई कतै केही हुन्छ कि नाच्दै नाच्दा होइन, धेरै कन्फिडेन्स दिएर धेरै इनर्जी दिएर गर्दाखेरि।
नाइ म्याम।
सो त्यो कुराले गर्दाखेरि अलिकति यसलाई पनि हामीले सोच्नु पनि पर्छ है।
म्याम मैले 6 क्लासदेखि नै डान्स स्कुलहरूको प्रोग्राममा अनि बिएमा मलाई इन्भाइट आउँथ्यो डान्स गर्नको लागि। सो हामी कटारी उदयपुरमा चाहिँ हामीले माघ 1 गतेदेखि 17 गतेसम्म मेला लाग्थ्यो।
हजुर हजुर।
सो मलाई 2 दिन इन्भाइट गरेर मैले 2 दिनमा 30,000 रुपियाँ पैसा कमाएँ कि। सबैले मलाई होइन, म फर्स्टमा जाँदाखेरि चाहिँ यो भाइले के डान्स गर्छ यसलाई किन ल्याएको भन्थे। मैले जब डान्स गरेँ केही शब्दहरू बोलेँ नि सबै रुको थिएँ कि यस्तो शब्दहरू।
ओ my God, त्यही त मतलब मेरो भन्नुको मतलब के हो, म सधैँ तपाईँलाई हेल्दी देख्न चाहन्छु, एकदम सकुशल, हामी प्रे गर्छौँ सधैँ राम्रो होस्।
Thank you ma'am.
कता कता तपाईँले डान्स गर्दै गर्दाखेरि डर चाहिँ लाग्ने, कतै केही हुन्छ कि भन्ने जस्तो डर चाहिँ लाग्ने, त्यो चाहिँ नहोस् पनि, हुँदैन पनि।
जबसम्म तपाईँहरू हुनुहुन्छ, मेरो दाईहरू दिदीहरू हुनुहुन्छ, तबसम्म मलाई केही हुँदैन, तपाईँको इमोसन शक्ति नै हो।
Okay, best of luck. अझै तपाईँलाई दर्शकले धेरै माया दिइसक्नु भएको छ, अझै राम्रो गर्नुहोला।
Thank you so much.
Wish you all the very best.
Thank you ma'am, thank you, thank
Thank you so much.
बाबु जङ्गु, बाबु जङ्गु,
you. हजुर,
जङ्गेलाई धेरै चरणमा चला।
हल्का हल्का जङ्गेको सर।
जुन नाम छ नि त्यस्तै काम पनि छ जङ्ग बहादुरको।
हजुर हजुर ma'am, sir, thank you so much sir.
I like it. Thank you.
नमस्ते, मेरो नाम जङ्गबहादुर नेपाली, मेरो घर चाहिँ उदयपुर कटारी हो। म चाहिँ अडिसन चाहिँ इटरीबाट दिएको। मैले चाहिँ के टप 15बाट सिलेक्ट भएँ। अब टप 10मा पुग्नुको लागि हजुरहरूको सक्दोभन्दा धेरै धेरै हेल्प चाहियो, के अरे भोट चाहिएको छ। अनि भोट गर्नको लागि तल दिएको यो स्क्रिनमा भोट गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
Nepal's Golden Idol.